अनि परमेश्वरले हामीलाई फाइदाको लागि अनुशासनमा राख्नु हुँदो रहेछ। त्यही भएर सुन्नुहोस्, अहिले सङ्गतिमा जाऊँ, प्रार्थना गरौँ, उपवास बसौँ, होल नाइट प्रार्थना गरौँ, मजा छ? गाह्रो छ, गाह्रो छ। तर पछि गएर शान्ति र धार्मिकता कहिले? अनन्त जीवन जब टक्क आउँछ नि, तपाईँ परमेश्वरको वचनको शिक्षामा इमान्दार हुनुभयो भने अनन्त जीवन र धार्मिकताको मुकुट तपाईँले पाउनुहुन्छ नि त। What you preach, what you teach and what you perform, you have to apply first of all. भनौँ कि जे तिमी प्रचार गर्छौ, जे तिमी सिकाउँछौ, जे तिमी अरूलाई भन्छौ, पहिले आफै गर, बल्ल प्रचार गर, सिका। विवाहको अनुशासन, बच्चाको अनुशासन, मण्डलीको अनुशासन, परमेश्वरको वचनको शिक्षाको अनुशासन। अनि हेर्नु होला शैतानले त्यो घरमा कसरी हात हाल्ने आँट गर्ला। आजको शीर्षक छ अनुशासन। शब्द सिम्पल छ र यो अनुशासन भन्ने बित्तिकै सबैको ध्यान बच्चाहरूमा जान्छ, तर आजको शिक्षा चाहिँ अनुशासन हो, बच्चाहरूको अनुशासन होइन, तर अनुशासन। अनुशासन भनेको के हो? तपाईँले के बुझ्नुहुन्छ? के बुझ्नुहुन्छ? अनुशासन भनेको के हो? अनुशासन भनेको चल्दाखेरि पिट्ने, बस त्यति हो। अनुशासन भनेको कराउँदाखेरि शान्त गराउने, त्यति हो। त्यो अनुशासन स्कुलमा हुन्छ, त्यो अनुशासन कलेजमा हुन्छ, त्यो अनुशासन बुवा आमाले छोराछोरीलाई राख्ने अनुशासनको परिभाषा हो। तर आजको अनुशासनको कुरा छ परमेश्वरले हामीलाई दिनुभएको अनुशासन, परमेश्वरले हामीबाट चाहनुभएको अनुशासन। अनि अनुशासनको परिभाषा सुन्नुहोस्, फेरि ध्यान दिएर सुन्नुहोस् है। अनुशासनको परिभाषा हुन्छ अनु प्लस शासन। अनु भनेको बाँधिनु, दुईटा वर्डबाट अनुशासन बनेको छ, दुईटा शब्दबाट अनुशासन बनेको छ। अनु भनेको चाहिँ बाँधिनु, शासन भनेको चाहिँ नियम, शासन भनेको चाहिँ कानुन, शासन भनेको चाहिँ आज्ञा, शासन भनेको चाहिँ वचन, शासन भनेको चाहिँ निर्देशन। कुनै पनि निर्देशनमा, कुनै पनि वचनमा, कुनै पनि कानुनमा, कुनै पनि नियममा, कुनै पनि व्यवस्थामा बाँधिनुलाई अनुशासन भनिन्छ। र परमेश्वरले तपाईँ र मलाई परमेश्वरको वचनको अनुशासनमा, परमेश्वरको आज्ञाको अनुशासनमा, परमेश्वरको निर्देशनको अनुशासनमा बाँधिनु भएको छ। आमेन। हामीलाई परमेश्वरले आफ्नो वचनमा बाँध्नु भएको छ। अब यति मात्र होइन, बाँध्नुको अर्थ हुन्छ परमेश्वरको वचनको प्रेममा बाँधिनु, परमेश्वरको वचनको त्यो प्रेमको सिद्धताको गाँठोमा बाँधिनु। यो अनुशासनको कुरा तपाईहरूलाई मैले बाँड्न चाहेको अनुशासन। त्यही भएर हामी अनुशासित हुनुपर्छ र अनुशासनमा बाँधिएको मान्छे जहिले पनि परमेश्वरमा प्रेमिलो हुन्छ। हिब्रू 12 अध्यायलाई मैले पढेँ, ढिलो नगरिकन। हिब्रू 12 अध्यायमा स्पष्टसँग लेखिएको छ परमेश्वरले कस्ताहरूलाई अनुशासनमा राख्नुहुन्छ, किन राख्नुहुन्छ भन्ने कुराहरूलाई ध्यान दिएर तपाईँहरूले हेर्नुहोस्। यो अनुशासन तपाईँ र मेरो निम्ति हो। यो बच्चाहरूको स्कुले अनुशासनको कुरा मैले गरिरहेको छुइनँ। बाउआमाले बच्चाहरू अथवा छोराछोरीलाई गर्ने अनुशासनको कुरा मैले गरिरहेको छुइनँ, तर अनुशासनको कुरा गरिरहेको छु सारा परमेश्वरका जनहरूको लागि परमेश्वरको वचनले दिनुभएको अनुशासन लेखिएको छ। 12 अध्यायको 10 पददेखि म यसलाई पढ्नेछु। किनकि तिनीहरूले त साँच्चै नै आफैले असल ठाने बमोजिम केही दिन हामीलाई अनुशासन गरे, तर उहाँले हामी उहाँको पवित्रताको सहभागी हौँ भनेर हाम्रो फाइदाको निम्ति अनुशासन गर्नुहुन्छ। सबै अनुशासन हालको निम्ति मजाको हुँदैन, तर दुःखको हुन्छ। तापनि सहेर परिपक्व भएकाहरूलाई पछिबाट शान्तिको फल अर्थात् धार्मिकताको फल दिइन्छ। आमेन। तिनीहरूले अर्थात् अन्य मानिसहरूले, इजरायलीहरूले, अरूहरूले कि आफैले आफैलाई अनुशासनमा राखे, आफूले ठाने बमोजिम अनुशासनमा राखे। सुन्नुहोस्, एउटा हुन्छ सेल्फ डिसिप्लिन, बुझ्नुहुन्छ? सेल्फ डिसिप्लिन भनेको अनुशासन दुई प्रकारको हुन्छ, self discipline and somebody control अथवा समबडी इन्स्ट्रक्ट अथवा कसैद्वारा अनुशासन, आफैले गरिने अनुशासन, आफैले आफैलाई राख्ने अनुशासन हुन्छ एउटा, अनि अर्को हुन्छ कुनै आधिकारिक व्यक्तिबाट, अगुवाबाट, बाबा आमाबाट र अन्य कुनै व्यक्तिबाट गरिने अनुशासन। अब यहाँनिर चाहिँ कुरा आएको छ परमेश्वरले हामीलाई राख्नु भएको अनुशासनको विषयमा कुरा छ। जब जब मानिसहरू परमेश्वरले राख्नु भएको अनुशासनभन्दा बाहिर गए तब तब उनीहरूको जीवनमा विपत्ति नै आएको छ। र परमेश्वरले अनुशासनमा किन राख्नुहुन्छ भने हाम्रो फाइदाको लागि, हाम्रो बेफाइदाको लागि, हामीलाई पीडा दिनको लागि होइन, तर हाम्रो फाइदाको लागि परमेश्वरले हामीलाई अनुशासनमा राख्नुहुन्छ। बडो गम्भीर कुरा छ। अहिले सुन्नुहोस् है, अहिले चाहिँ धेरै कुराहरू बिग्रिने क्रममा छ कि तिमीहरूको कारणले गर्दा मेरो नाउँ निन्दित भएको छ, तिमीहरूको कारणले मेरो नाम कलङ्कित भएको छ, तिमीहरूको कारणले गर्दाखेरि म चाहिँ नि मेरो अब अस्तित्व बिग्रेको छ। परमेश्वरले यसरी भन्दै हुनुहुन्छ। कहाँनिर भन्नुभएको छ त्यो वचन? हामीले हेऱ्यौँ भने रोमी 2 अध्यायको 24 पदमा हेऱ्यौँ भनेदेखि अरू मानिसहरू समाजको बीचमा तिमीहरूको कारणले मेरो नाउँ निन्दित भएको छ, मेरो नाम बदनाम भएको छ। किन भन्यो? किनभने तिमीहरू आफै ज्योतिको सन्तान भन्छौ, तर तिमीहरू आफैले अन्धकारको काम गर्दै हिँड्छौ। तिमीहरू आफै ठुल्ठुला कुराहरू सिकाउँछौ, तर ती सिकाएका कुराको ट्याक्क विपरीत काम तिमीहरू आफै गर्छौ। तिमीहरूको कारणले गर्दाखेरि अहिले मेरो नाउँमा चाहिँ छवि हल्लिएको छ। यो बडो च्यालेन्जको कुरा छ। अझ यति धेरै हामी छौँ, म तपाईँहरूलाई फेरि पनि उत्साह दिन चाहेको, अझै हामी यतिमा सीमित रहने होइन र परमेश्वरको अनुशासनमा हामी अगाडि बढ्नुपर्छ। धेरै गाह्रो कुराहरू छन्। अझै मैले सत्यतालाई अझै किटान गरेर भन्नुपर्दा यहाँ लेखिएको चाहिँ अनुशासनमा बस्नु गाह्रो चाहिँ छ। यहाँ लेखेको छ वर्तमानको अनुशासन मजाको हुँदैन भनेको छ। के अरे मजाको हुन्छ? यता बस, उता बस, यो गर त्यो गर, मजाको हुन्छ? मजाको हुँदैन। अहिलेको वर्तमानको अनुशासन मजाको हुँदैन, दुःखको हुन्छ, पीडाको हुन्छ। तर भविष्यमा त्यसले के ल्याउँछ? भविष्यमा त्यसले चाहिँ शान्ति र धार्मिकताको फल ल्याउँछ। अहिलेको अनुशासन ठिक हुँदैन, तर पछि फाइदाको हुन्छ। कतिपय छोराछोरी, अब म अलिकति प्र्याक्टिकली यसमा जाउँ। हाम्रो बाबा परमेश्वर आत्मिक बाबा हुनुहुन्छ, या अब चाहिँ शारीरिक भौतिक बाबाहरूको कुरा गरौँ, आमाहरूको कुरा गरौँ। भौतिक बाबा आमाले आफूले जन्म दिएका बच्चाहरूलाई अनुशासनमा किन राख्छन्? किन राख्छन् होला? ए छोरा पढ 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 पढ, छोरी पढ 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 पढ, नजा कतै नजा, मैले राम्रोसँग पढ्नु पाएन, बरु म ढुङ्गा मुढा बोकेर भए पनि, दुःख गरेर भए पनि म तँलाई पढाउने हो, पढ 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 पढ। किन भनेको थियो? अनि त्यो पढ्नु अहिले मजा छ? वर्तमान अवस्थामा अहिले मजा छ र पढ्नु? त्यो अनुशासनमा बस्नु मजा छ? अहिले मजा के छ? नपढ्ने, मजाले रोडमा गएर खेल्ने, अनि एउटा फुटबल लिएर मजाले खेल्ने, जहाँ गए त्यहीँ गएर नाच्ने, उफ्रिने, आफ्नो मर्जीमा जिउनलाई मजा छ अहिले त। तर अहिले बाले भने पढ पढ, किन स्कुल नगएको, किन त्यहाँ के गरेको, यो किन गरेको भनेर मजाले गाली गर्दाखेरि त अहिलेको अनुशासन त मजाको छैन। त्यो छोराछोरीलाई लाग्दा हुन्, यस्ता बाउ त बरु, यस्ता आमा त बरु, यस्ता बाउ आमा हुनुभन्दा त बरु मेरो त बाउ आमै नभएकै हुने रहेछ बरु भन्ने हुन्छ त टिनेजरहरूलाई त। तर अहिलेको लागि मजाको हुँदैन त्यो। तर पछि पछि जब एउटा इनाम ल्याउँछ नि, वाउ, त्यसपछि शान्ति र धार्मिकताको फल दिन्छ। तर अनुशासनको मतलब यो होइन नि त फेरि मर्ने गरी कुट, फेरि टाउको टाउकोमा छडी वर्षाउ होइन। तिनको मनमा त्यो डर हालिदेऊ। त्यो एउटा चाहिँ नि म मेरो बाउको वचनमा बाँधिनुपर्छ, मेरो आमाले भनेको त्यो वचनमा बाँधिनुपर्छ, म मेरो घरको नियमभित्र बाँधिनुपर्छ, अनुशासनभित्र बाँधिनुपर्छ। र वर्तमानको अनुशासन राम्रो हुँदैन, मजाको हुँदैन, गाह्रो हुन्छ। तर पछि यसले शान्ति र धार्मिकताको फल ल्याउँछ।
अनि परमेश्वरले हामीलाई फाइदाको लागि अनुशासनमा राख्नु हुँदो रहेछ। त्यही भएर सुन्नुहोस्, अहिले सङ्गतिमा जाऊँ, प्रार्थना गरौँ, उपवास बसौँ, होल नाइट प्रार्थना गरौँ, मजा छ? गाह्रो छ, गाह्रो छ। तर पछि गएर शान्ति र धार्मिकता कहिले? अनन्त जीवन जब टक्क आउँछ नि, तपाईँ परमेश्वरको वचनको शिक्षामा इमान्दार हुनुभयो भने अनन्त जीवन र धार्मिकताको मुकुट तपाईँले पाउनुहुन्छ नि त। ए आफ्नो तरिकाले त्यही त्यो चकचके बच्चाहरूले आफ्नो तरिकाले मर्जीमा छ्यालफ्याल जिन्दगी जिए जस्तै, जसरी त्यस्ता जिन्दगी जिउने बच्चाहरू अहिलेको भाषामा भन्नुपर्दा कारागारमा जान्छन्, जेलमा जान्छन्, बाबुआमा रोएर, ओ कति बच्चाको बाबुआमा रोइरहेछ। त्यही भएर बाइबलले यो पनि भन्छ, फेरि म अलिकति यसलाई तुलनात्मक रूपमा भनिरहेको छु, हामी परमेश्वरका बच्चाहरू हौँ, हामी सबै परमेश्वरका छोराछोरी हौँ। हाम्रो परमेश्वर हाम्रो बाबा हुनुहुन्छ। त्यसैले एउटा बाबा र आमाले जसरी आफ्नो बच्चाहरूलाई अनुशासनमा राख्नुहुन्छ नि, हौ त्यस्तै तरिकाले परमेश्वरले पनि हामीलाई अनुशासनमा राख्न चाहनुहुन्छ। किन? किनभने यो फाइदाको लागि। हामीले पनि आफ्नो बच्चालाई फाइदाको लागि, उनीहरूको भविष्य सुधार्नको लागि अनुशासनमा राख्छौँ भने परमेश्वरले पनि हाम्रो फाइदाको लागि, हाम्रो आत्मिक जीवनको उन्नति र प्रगतिको लागि हामीलाई अनुशासनमा राख्नुहुन्छ। आमेन। संसारको चालमा नहिँड। अरूले जे जे भन्यो त्यही न, जे जे खायो, जे जे लायो त्यही किसिमको उफ्रिँदै नै। बाइबलमा लेखेको छ, म मानिसलाई खुसी पार्न खोजौँ कि परमेश्वरलाई खुसी पार्न खोजौँ? अझै पनि के मैले मानिसकै निगाह खोज्दैछु? यदि अझै पनि मैले मानिसकै निगाह खोज्दैछु र मानिसलाई खुसी पार्दैछु भने म परमेश्वरको राम्रो दास हुँदै होइन, म परमेश्वरको छोरा हुँदै होइन, म छोरी हुँदै होइन। तर हाम्रो के हुन्छ? मान्छेलाई पहिलो टार्गेट, परमेश्वरलाई पहिलो प्राथमिकता दिनुपर्ने, परमेश्वरलाई खुसी पार्नुपर्नेमा मानिसलाई खुसी पार्ने। मान्छे दुखी हुन्छ कि भनेर बरु परमेश्वरको वचन तोड्ने। आदमले यही गरे होइन? म जहिले पनि अदनको बगैँचामा गएर फर्किन चाहेँ। आदमले के गरे? बुढी रिसाउलो बरु परमेश्वर रिसाओस्। परमेश्वरले त त्यो फल नखानु, जुन दिन तिमीले यो फल खायो त्यो दिन तिमी मर्छौ, नखाऊ है भनेर भन्यो। तर बुढीले खाऊ भन्यो, हब्बाले खुवाइदिन्। अब खाएन भने पक्कै रिसाउँछ। यो रिसाउनु भन्दा त बरु परमेश्वर रिसाउनु पर्यो, मेरो बुढी रिसाउनु हुँदैन, तर परमेश्वर रिसाए पनि केही मतलब छैन बरु भनेर मजाले बुढीले भने जस्तो खाइदियो। अनि फेरि त्यो हब्बा बुढीले फेरि कसको कुरा मान्यो? परमेश्वरले नखा, शैतानले खा। परमेश्वरले नखा भनेको आज्ञालाई तोडेर शैतानले खा भनेको चाहिँ खाइदियो। फेरि सुन्नुहोस्, हब्बाले चाहिँ नखा भनेको कुरा शैतानले खा भने त्यही शैतानको आज्ञा मानिन्, खाइदिन्। अनि फेरि आफूले मात्रै खाएनन्, पतिलाई पनि दिइन्। अनि पतिलाई आदमलाई दिँदाखेरि आदमलाई त थाहा छ नि त परमेश्वरले यो नखा भनेको यो आइमाईले मलाई खुवाउँदैछ भनेर आदमलाई थाहा छ नि त। तर चुप्प लाएर बरु परमेश्वर रिसाई रिसाउन्, जेसुकै गरून्, बरु मेरो श्रीमतीले मलाई दिएको विष भए पनि खाइदिन्छ, तिम्रो हातबाट विष पनि खाइदिन्छ होइन? प्रेमी प्रेमिकाको डायलग, तेरो हातबाट त विष पनि अमृत हुन्छ भाइ, ल्या खाइदिन्छु घटट। त्यही भएको कारण होइन विष पनि अमृत हुन्छ भने भर्खर 14-15 वर्षका बच्चा बिहे गर्ने, तिमी बिना म बाँच्दिनँ भाइ, लो भाइ विष पनि अमृत आइज। 14-15 वर्षका बच्चा बिहे गर्ने, 8-9 कक्षा पढ्ने बच्चाहरू लभ गर्ने, रमाइलो छ नि अहिले लभ गर्न, रमाइलो अहिले छ, अहिले रमाइलो छ। पछि राम्रो शान्ति र धार्मिकताको फल दिन्छ। 14-15 वर्षमा बिहे गर्नेहरू यहाँ कोही छन्? अनुभवबाट भन्नुहोस्, तपाईँहरूलाई चाहिँ क्षमा भयो, तर जसले गर्ने विचार छ उनीहरूलाई नो मौका, मौका छैन। बिचरा सपनामै बिहे गर्छन्, झिसुमिसुमा बच्चा जन्माउँछन्, झलस्स बिउजिँदाखेरि अरे बल्ल मेरो उमेर बाह्रै छ, दुईटा बच्चा त सपनामै जन्माइदिन्छ। झ्यासेमिसेमा क्या बिउजिने बेला आँखा मिचेको हुन्छ नि, जिन्दगीको आँखा मिच्दै गरेको बेलै बच्चा हुर्किसक्छ। 14, 15, 16 वर्षमा बिहे गर्छन्, 18, 19, 20 वर्षसम्म त बच्चा पनि पुग्छ। 20 वर्षपछि हो मान्छेको बल्ल लाइफ सुरु हुने, कलेज पढ्ने, मजाले उ गर्ने। अब बच्चै हुर्किसक्यो 20 वर्षमा त, अब बल्ल ओहो आमा र छोरी बराबर। जसले गरिसक्यो उहाँहरूलाई अनुग्रह छ है। फेरि यसलाई फेरि अप्ठ्यारो तरिकाले लाइफबाट नलिनु, अरूले नलिनु।
त मैले भन्नु खोजेको चाहिँ अब त्यो गरिसक्यो भनेर गराउने हुँदैन आफ्नो बच्चालाई। मैले त तिमीलाई 16 वर्षमा पाएको ले अब भन्दै अनि जबरजस्ती बिहे गराउने त्यो हुँदैन। तपाईँले 16 वर्षमा पायो भन्दैमा अनि छोरीले पनि पाउनुपर्छ, अथवा तपाईँले 15 वर्षमा बिहे गर्यो भन्दैमा छोराले नै बिहे गर्नुपर्छ। तपाईँले जे गर्यो गर्यो, सकियो, अब मजाले पढ्न देऊ, पढ्न देऊ। त्यही भएर कानुनले पनि 20 वर्ष छोरीको, 21-22 वर्ष छोराको ठ्याक्कै पुग्नै पर्छ। त्यो हाम्रो मण्डलीको कडा अनुशासन हो यो। बिफोर 20 नो हुँदैन, लभ पनि हुँदैन, रिलेसन, यो लिभिङ रिलेसन त कट अफ। यो हाम्रो मण्डलीबाट लिभिङ रिलेसन नो एलाउ, यस्तो हुँदैन। यो अनुशासनको कुरा। अहिले धेरै बच्चाहरू परमेश्वरको वचनभन्दा बाहिर गएर लिभिङमा बस्दैछ होइन? तपाईँलाई बुझ्दैछ लिभिङ भने कति कति कुरा त बिचरा थाहा पनि छैन होला, तर संसारमा भइरहेको छ यो। सँगै बस्ने क्या, एउटा बिहेभन्दा पहिले सँगै बस्ने केटाकेटी लिभिङ गर्ने, अनि त्यसपछि चाहिँ ल तिम्रो र मेरो विचार सबै मिल्दा रहेछन्, विचार मिल्यो भने बिहे गर्ने, मिलेन भने फेरि ब्रेकअप गर्ने, अनि आफ्नो आफ्नो बाटो हिँड्ने। यस्तो तरिकाले पनि लाइफ चल्छ। खोइ त त्यो पवित्रताको कुरोहरू कहाँ गयो? शरीरको पवित्रता, मनको पवित्रता, विचारको पवित्रता कहाँ गयो? त्यही भएर कडासँग भन्दैछु, लाइफमा जिन्दगी एउटै हो भनेदेखि लाइफमा पति पनि एउटै, पत्नी नै एउटै हुनुपर्छ। यो कडा टिचिङ। आमेन। अनि यो प्रकारले हामी बल्ल अगाडि बढ्न सक्छौँ परमेश्वरको अनुशासनमा। अनि त्यसपछि धार्मिकता र शान्तिको फल ल्याउँछ। जसले अब फेरि पनि मैले दोहोऱ्याएँ, फेरि विगतका कुरा बिति गए, हेर अब सबै नयाँ भएका छन्। जसले पहिले गरिसके गरेकाहरूलाई क्षमा भयो, परमेश्वरको तर्फबाट क्षमा भयो, तर गर्न खोज्ने तयारी गरेकाहरूले कदम बढाइराखेकोले स्टप, रोकिहाल, रोकिहाल्ने समय राइट यही समय हो। अहिले हामीले अहिले भर्खरै भन्दाखेरि, अहिले हामीले सुन्दाखेरि हामीलाई मजा आउँदैन। यो अनुशासनका टिचिङहरू बडो कडा छ, तर पछि गएर यसले चाहिँ के ल्याउँछ रे? शान्ति र धार्मिकताको फल ल्याउँछ। परिवारमा, व्यक्तिगत जीवनमा, बिजनेसमा, सेवकाईमा अनुशासनद्वारा परमेश्वरको शान्ति र परमेश्वरको धार्मिकताको फल ल्याउँदछ। आमेन। अनि त्यो तपाईहरुले चाहनु भएको छ कि छैन? अहिले धेरै मण्डलीहरूमा के छ, अनुशासनको कमीले गर्दा म एउटा गुरुको, एउटा पास्टरको हैसियतले मैले मेरो बगालसँग बढी कुरा गर्नुपर्छ, मेरो बगालसँग कुरा गर्नुपर्छ। मैले जसलाई शिक्षा दीक्षा दिएर नेतृत्व गरिरहेको छु उहाँहरूसँग कुरा गर्दैछु म यहाँ। अहिले हाम्रो बिचमा धेरै डिभोर्सहरू भइरहेको छैन र? त्यही भएर यहाँ वचनले भन्दछ, रोमी 2 अध्यायको 24 पदले भन्छ, तिमीहरूको कारणले गर्दा मेरो नाम निन्दित भएको छ, मेरो नाम बदनाम भएको छ। अहिले धेरै मानिसहरूले वचन विपरीत गइराखेको छैन। परमेश्वरको मन कति दुख्दा हुन्। अहिलेका हाम्रो शिक्षा कताबाट कहाँ गइरहेछ। यहाँ ज्योतिका कुरा अन्धकारमा जानुपर्नेमा अन्धकारका कुरा ज्योतिभित्र प्रवेश गर्न थालेछ। अब उल्टो मण्डलीबाट आशिषका कुरा, उदाहरणको कुरा, सकारात्मक कुरा बाहिर जानुपर्ने, बाहिरका नकारात्मक कुराहरू मण्डलीभित्र प्रवेश गर्दैछ। मण्डलीभित्र गुटबाजी, मण्डलीभित्र विभिन्न प्रकारका राजनीति र पार्टीका एजेन्डाहरू छलफल के भइरह्यो। परमेश्वरको वचनले भन्दछ, मेरो घर प्रार्थनाको घर हुनेछन्, डाकुको ओडार होइन। हामीले डाकुको ओडारै बनाइरहेछौँ बिस्तारै बिस्तारै। विभिन्न अनि वचनभन्दा विपरीत प्र्याक्टिसका कुराहरू मण्डलीमा ल्याइरहेछौँ। अनि यो सबभन्दा हाम्रो लागि दुर्भाग्य कुरा हो। यो अनुशासनभन्दा बाहिरका कुराहरू छन्। अनि अनुशासन चाहिँ परमेश्वरले हाम्रो फाइदाको लागि अनुशासन हामीले राख्नु भएको छ। अनि त्यो अनुशासनमा म अनुशासनको लागि म कडा मान्छे हो, किनभने म आफै पनि अनुशासनमा रहेर काम गर्ने मान्छे हुँ। यस कारणले गर्दा तपाईँहरूसँग नि म विनम्र अनुरोध गरेँ, म त यतिसम्म अधिकार भन्छु, यो अनु प्लस शासनमा चाहिँ अनुशासन नियम कानुन बनाउने मान्छे पनि त्यसमा बाँधिन्छ क्या त, बुझ्दै हुनुहुन्छ।
अरूको लागि मात्रै अनुशासन, यो बेदु अथवा पास्टरको लागि चाहिँ अनुशासनै होइन, होइन, हुँदैन यस्तो। अनुशासन मतलब सबैको लागि। त्यही भएर त मैले भन्छ नि, what you preach, what you teach and what you perform, you have to apply first of all. भनेको जे तिमी प्रचार गर्छौ, जे तिमी सिकाउँछौ, जे तिमी अरूलाई भन्छौ, पहिले आफै गर, बल्ल प्रचार गर, सिका। मैले भन्छु होइन, जिन्दगीमा कहिले प्रार्थना गर्दैनौ, प्रार्थना गर, प्रार्थना गर, उपवास बस, किन भन्छौ? पहिले आफू प्रार्थना गर। जीवनमा कहिले दशांश दिएको छैन, दशांश दिनुपर्छ, दिनुपर्छ, सहयोग गर्नुपर्छ, कहिले दिएछ? गरिबलाई उठाऊ, गरिबलाई सहयोग गर, उठाऊ अनाथहरूलाई सहयोग गर, कहिले गरेछ आफ्नो जेबबाट? बाहिरको काले गोराको सपोर्ट ल्याएर हेल्प गरेको के हेल्प त्यो? आफ्नो जेबबाट, आफ्नो पकेटबाट, खल्तीबाट आफूसँग भएको दुई चार पैसा अलिकति आधा पेट काटेर दिनु न, बल्ल मजा आउँछ। यो हो दिने कुरो। यताबाट मागेर यता दिने के काम? अझ अलिअलि आफ्नो भाग पनि छुटाउने के काम त्यो? त्यस्तो प्रकारले के आशिष होला? अनि कमसेकम त्यति पनि गरिरहेछ भन्छ है कतिलाई, के न के राहत त भयो। बिचमा पाइपको काम गर्यो के, पाइपलाइन, पानीको मूल कतै छ, तपाईँ पाइप बन्नुभयो, मुहान कतै छ, अर्कोले पिउँदैछ, कमसेकम पाइपको काम। अनि पाइपै बन्ने त मूलमै नजाने। अब हामी, मेरो प्रार्थना चाहिँ हामी चाहिँ अब परमेश्वरको मूलबाट पिउने अनि मूलसम्म हाम्रो बगाललाई, हाम्रो भेडाहरूलाई, हाम्रो सेवकहरूलाई डोर्याउने हाम्रो मूल चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन। यो अनुशासन अब हामी सम्झ्यौँ। त्यही भएर दशांश भेटीमा अनुशासन। रुपियाँ पैसामा धनी हुन चाहनुहुन्छ तपाईँहरू? मैले मेरो बाबा आमालाई एकचोटि एकदम च्यालेन्ज गरेर 2 वर्षको समय मागेँ। 2 वर्ष मेरा ममा आमा, 2 वर्ष, 2 वर्षसम्म तपाईँले धानको, गहुँको, मकैको अथवा जे पनि व्यापार गर्छ, एक पैसा पनि तलमाथि नगरेर इमान्दारसँग दशांश छुटाएर 2 वर्ष हेरौँ, त्यसपछि पनि परमेश्वरले आशिष दिनु भएन रहेछ भने यो मलाकी 3 अध्यायको 10 देखि 12 पद त नपढे भयो। ल लेखेको छ त, दशांश देऊ, स्वर्गका झ्यालहरू उघारेर परमेश्वरले वर्षाउनु हुन्छ कि हुन्न जाँचेर हेर, जाँचेर हेर। लु यहाँ जाँचेर हेर भनेको छ, हामी पनि जाँचेर हेर्नु पर्यो, विचार गरेर हेर्नु पर्यो। ल साँच्चै दिनु हुँदो रहेछ कि रहेनछ, विचार गरौँ त भनेर चाहिँ मैले भने। अनि आमालाई मैले छुटाउनु भने, छुटाउन थालेँ। प्रियहरू हो, तपाईँले जेबाट छुटाउनुहुन्छ त्यहाँ आशिष नहोला, तर त्यसका अन्य अन्य आशिषहरू हुन्छ, अरू बाटोहरू खुल्छ क्या। बुझ्दै हुनुहुन्छ? अर्को बाटोहरू खुल्छ, आशिषका 7वटा बाटोहरू खुल्छ। सरर खर्च एक हुन्छन्, 7वटा बाटो आम्दानी हुन्छ। परमेश्वरको हिसाब अर्कै हुन्छ, हेर्नुहोस्। त्यही भएर कोही व्यापार बिजनेस गर्दैछ, इमान्दारसँग भेटी दशांश छुटाउनुहोस् त। अझै तपाईँ करोडपति हुने विचार छ, इमान्दारसँग, यो परमेश्वर र तपाईँको व्यक्तिगत सम्बन्ध हो, इमान्दारसँग, टक्क इमान्दारसँग छुटाउनुहोस्। कसैले राम्रो आम्दानी गर्दैछ वैदेशिक कता कता गएर, राम्रोसँग इमान्दारसँग परमेश्वरको वचनको अनुशासन पालन गर्नुहोस्। अनि अहिलेको अनुशासन गाह्रो छ। अनुशासन भनेको मैले के भने, परमेश्वरको वचनमा बाँधिनु। र परमेश्वरको वचनले यो भन्छ कि यस्तो गर्यो भने तिमीलाई यो हुनेछ। परमेश्वरले भन्नुभएको वचन पालन गर्नु नै अनुशासन हो। अनि अहिले त्यो वचनलाई पालन गरेर साँच्चै नै म गर्वसाथ भन्छु, मेरो बाबा आमा, मेरो आमाले एकदम इमान्दारसँग छुटाउनुहुन्छ र धनी पनि भयो। मैले भने यहाँ आत्मिक धनीको कुरा गरिरहेको छैन के, जसले दशांश, मैले भेटीको कुरा पनि गरेको छैन, तर मैले कुरा गरिरहेको छु दशांश। दशांश, दशांशको अर्को परिभाषा हुन्छ पवित्र भेटी। पवित्र भेटी परमेश्वरको निम्ति अलग्याइएको भेटी भन्ने हुन्छ दशांशको अर्थ। सिधै यो परमेश्वरसँग जोडेको। सुन्नु है, म यो कुरो नि, दशांश चाहिँ सिधै परमेश्वरलाई छुट्याएको भाग हो भने भेटी चाहिँ परमेश्वरलाई छुट्याएको भाग होइन। भेटी चाहिँ दिन दुखी गरिबहरूलाई छुट्याएको भाग हो। फरक छ नि त। त्यसैले यो दशांश चाहिँ सिधै परमेश्वरसँग जोडिन्छ क्या, जसले इमान्दारसँग दशांश दिन्छ।
भेटीबरु परमेश्वरसँग चाहिँ यो चाहिँ अब गरिब, किनभने भेटीबाट सङ्कलित गरेर दिन दुखी गरिबहरूलाई सहयोग गर्ने हो। त्यो तपाईँले एउटा गरिबलाई, मतलब एउटा गरिबलाई भनौँ, एउटा कहीँ खाना नपाएको मान्छेले त्यो भेटीबाट सहयोग गरिदिनु भयो, यताउति गर्नुभयो, त्यो बिचरा गरिबले स्याबास धन्यवाद ईश्वरले तपाईँलाई आशिष दियो। उसले पनि के भनिदिने हो? परमेश्वरले तपाईँलाई आशिष दिनु भने परमेश्वरलाई नै गुहार मागिदिने हो उसले, त्यति मात्रै हो। तर ऊ आफैले त तपाईँलाई के दिने त होइन। तर यो दशांश भन्ने कुरा चाहिँ सिधै परमेश्वरले तपाईँलाई छुटाउनु भएको कारणले परमेश्वरले नै तपाईँलाई डाइरेक्ट दिनुहुने कुरा हो कि यो चाहिँ सिधै परमेश्वरसँग जोडिएको कुरा हो दशांश चाहिँ। आमेन। अनि मैले त्यो कुरा च्यालेन्ज गर्दा दशांशहरू छुटाउँदै छुटाउँदै जानुभयो। अहिले आर्थिक रूपमा धनी छौँ न त, धनी छौँ। आर्थिक रूपमा धनी हुने चाबी चाहिँ दशांशै हो। अनि एकचोटि यहाँ एकजना बाबु छ, उनले चाहिँ नि दशांश म यस्तो तरिकाले उदाहरणीय तरिकाले म छुटाउँछु अनि त्यसपछि मैले यो गर्छु। ठ्याक्कै त्यो उसले कहिले कहिले निर्णय गर्दाखेरि पनि अचम्म तरिकाले नोकरीहरू पाउँदो रहेछ, जबहरू पाउँदो रहेछ। अनि दशांशहरू टक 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 अनि छुट्दै पनि गयो। परमेश्वरसँग प्रतिज्ञा गरे, ल हेरौँ न त, जाँचेर हेर भन्नुभएको छ नि त होइन, म इमान्दारसँग दिएर हेर्छु, हेरौँ त हुन्छ कि हुँदैन भनेर जाँचेर हेरेको। परमेश्वरसँग कमिटमेन्ट, यो डाइरेक्ट परमेश्वरसँग जोडिएको कुरा हुन्छ। आमेन। त्यही कारणले यो अनुशासनको कुरा हो क्या। यो म फेरि यो अनुशासन चाहिँ परमेश्वरले हाम्रो भलाइको निम्ति गर्नुहुन्छ, बुराइको निम्ति हुन्छ गर्नुहुन्न। एउटा म एकदम गर्वसाथ कुरा गर्छु, अहिले जतिले एकदम नै दिइराख्नु भएको छ उहाँहरू चिल्लापिर नै छ। र हाम्रो मण्डलीमा म गर्व गर्छु, इमान्दारसँग दिन्छ, इमान्दारसँग, र छाती ठोकेर लाइभबाट नि बोल्दैछु। हाम्रो इमानुएल मण्डलीले अहिलेसम्म कुनै पनि, हाम्रो मण्डलीले कुनै पनि कुनै पनि कुनै पनि कुनै पनि वैदेशिक अथवा कुनै पनि विदेशका डोनेसनबाट हाम्रो मण्डली चल्दैन। कुनै पनि जति पनि मण्डलीमा हामीले जे पनि जग्गा अथवा जे पनि चर्चहरू बनाउँछौँ, सिधै विश्वासीहरूबाट उठाएर भेटी दशांशहरू कलेक्सन गरेर साझा रूपमा हामी काम गर्छौँ। अनि यस्तो हो धार्मिकता र शान्तिको फल। अनि कञ्चनपुरमा पनि त्यसरी बनाएको, हामीले यहाँ पनि त्यसरी नै गर्दैछौँ, जहाँ पनि हामी त्यही गर्छौँ। जति पनि हामी लुवा नेटवर्कमा रहेका सबै मण्डलीहरूले कसैले देला किन्देला, अनि कसैले दिएर जग्गा किन्देला, कसैले दिएर भवन बनाइदेला, नो, सिधै मूलबाट खाउँ हामी। अनुशासनमा, परमेश्वरको वचनको अनुशासन। यदि परमेश्वर हाम्रो एक हुनुहुन्छ भने सारा सृष्टिका मालिक के अमेरिकनहरूको मात्रै परमेश्वर हो, युरोपियनहरूको मात्रै परमेश्वर, अस्ट्रेलियनहरूको मात्रै परमेश्वर, उनीहरूको देशलाई मात्रै आशिष दिने? हाम्रो परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्न र हाम्रो देशलाई पनि त्यस्तै प्रकारले युरोप र अमेरिका जस्तो विकसित र सम्पन्न बनाउन सक्नुहुन्न? सक्नुहुन्छ, तर परमेश्वरको अनुशासनमा बस्नु पर्यो, परमेश्वरको वचनमा बस्नु पर्यो। अनि त्यसपछि परमेश्वरले आशिष दिनुहुन्छ। अनि देश कसरी बन्छ त? देश कसरी बन्छ? देश एकैचोटि भूत बन्ने हो? देश बन्ने हो पहिले व्यक्ति बन्नुपर्छ। देश बन्नलाई पहिले के बन्नु पर्यो? व्यक्ति बन्नु पर्यो। देश धनी हुनलाई पहिले व्यक्ति धनी हुनु पर्यो, परिवार धनी हुनु पर्यो। अनि परिवार धनी हुँदै गएपछि टोल छिमेकी र टोल, अनि फेरि बिस्तारै बिस्तारै एरिया, बिस्तारै बिस्तारै जिल्ला, बिस्तारै बिस्तारै अञ्चल, बिस्तारै बिस्तारै क्षेत्र, बिस्तारै बिस्तारै सबै त्यसरी धनी हुने हो। सुरुवात हुनुपर्छ व्यक्तिबाट। अनि त्यो धनी हुने चाबी चाहिँ दशांश हो, अनुशासन। यो त भयो दिने कुरामा। अब अर्को पोइन्टमा आएँ, अनुशासन। पति पत्नीको शुद्ध व्यवहार चाहनुहुन्छ तपाईँहरू? पति पत्नी कहिले पनि नछुटोस्, कहिले पनि केही नबिग्रोस् भन्ने चाहनुहुन्छ? परमेश्वरको वचनको करारको अनुशासनमा बस्नुहोस्। जुन दिन विवाहमा तपाईँ दुईजना हात जोडेर प्रतिज्ञा गर्नुभएको छ नि, त्यो प्रतिज्ञा भनेको चाहिँ अनुशासन हो। म तँलाई आफैलाई जस्तै प्रेम गर्छु, म हजुरको अधीनमा बस्छु, हजुरले जे भने पनि मान्छु, दुःखमा सुखमा प्रशस्ततामा अभावमा हरेक परिस्थितिमा म तपाईँले भनेको मान्छु, म तपाईँसँग हुन्छु। पत्नीहरूले मान्नु। अनि म पतिहरूले म तिमीलाई आफैलाई जस्तै प्रेम गरेर म तिमीलाई वास्ता गर्छु, हरेक परिस्थितिमा तँलाई साथ दिन्छु, पतिहरूले गर्ने। अनि त्यो अनुशासन, त्यो विवाहको त्यो अनुशासनमा बस्यो भने कहिले विवाह डिभोर्स हुन्छ? कहिले त्यो विवाह बिचमा रोकेला? रोकिँदैन। विवाह कहिले रोकिन्छ बिचमा? जब अनुशासन तोडिन्छ।
तपाईँको अनुशासनमा बस्ने म, तपाईँले भनेको मान्ने, तपाईँको कुरा मात्रै चल्छ र मेरो भने बुढीले भन्न थाल्यो। यो बुढो लाटो न गड्याङ्ग्रो केही आउँदैन, अनि अधीनमा बस्नुपर्ने मान्छे टाउको बन्न खोज्ने, कहाँबाट हुन्छ त्यस्तो? त्यस्तो गर्न थाल्यो भने कुरो बिग्रिन्छ। टाउकोले टाउकोमा रहन दिनुहोस्, जति सोझो भए पनि टाउको हो भाइ, लाटो गोज्याङ्ग्रो हो भने श्रीमान श्रीमान होइन, तर लाटो सोझो छ भनेर त्यो हुँदै नभएको टाउको यहाँबाट निकालेर, अब हेर्नु त मैले भनेको पत्नीहरू घाँटी हो, पति शिर हो। यहाँ अब विचार गर्नु, टाउकोलाई घाँटीमा राखेर घाँटीले टाउकोमा राख्दा कस्तो हुन्छ शरीर? त्यस्तो प्रकारले चलाइएको घर चल्छ। धेरै ठाउँमा समस्या यो त हो नि। कहानीहरू बिचरा बुढाहरू कति दुःख गरेर मेहनत गर्छन्, हो कि होइन? मेहनत परिश्रम, my God, कति दुःख गर्छन्, खुकुरीको धारमा पैसा कमाउँछन्। ओहो मेरो बच्चाहरू बिचरा दुःख भयो भनेर एकदम कहाँको दुर्गम दुर्गमबाट बिचरा ए यस्तो ठाउँमा राम्रो शिक्षा दीक्षा छैन भनेर ल्याएर बजारमा ल्याउँछन्। आमा पनि आउनु पर्यो, छोराछोरी पनि, अनि बुढाबुढीलाई त्यहाँ छोडिदियो बाबुआमालाई। अनि चाहिँ छोरी अथवा छोराछोरी र श्रीमतीलाई बजारमा ल्याएर कोठा लिएर राख्छन्। बुढाले पैसा पठाएको पठाए, यता कहाँ पढाइ हुन्छ त नि परिवार होइन? कतिको राम्रो भएको छ, जो एकदम विवाहको अनुशासनमा बसेकाहरूको चाहिँ एकदम राम्रो भएको छ, तर विवाहको अनुशासनमा नबस्नेहरू उता बुढा कमाएर मरिहत्ते गरेर कमाएर पठाइराखेको छ, तर यहाँनिर चाहिँ न बच्चाको स्याहार छ न के, आफू चाहिँ कहिले पनि राम्रोसँग फरिया लाउन नजान्ने मान्छे अब चाहिँ हिँड्नु हुनु पर्यो, अब पुरा पोइन्ट सोइन्ट लाएर हिँड्नु पर्यो। सुहाउँदो पनि देख्दैन। विचार गर्नुहोस्, हाम्रो त कस्तो हुने, सुकिला लाउनेहरू हुनुपर्छ। मैले भन्न खोजेको चाहिँ के हो भनेदेखि म तपाईँहरूलाई सिधै भन्दैछु, मैले भन्न खोजेको चाहिँ विवाहको अनुशासनमा। अनि यहाँ बुढीहरू त कोही त फेरि गाउँको दुर्गम ठाउँमा त्यो सिगाने बच्चाले सम्हालेर अनि गाई गोरुसँग जुधेर भारी बोकेर दाउरा बोकेर मरिहत्ते बिचरा पसिनाको धारा चुहाएर रात दिन बुढाको लागि प्रार्थना गर्छन्। अनि बुढा चाहिँ फेरि खाडी मुलुकमा नयाँ नयाँ झिल्केहरूसँग नाचेर हैरान, उनीहरूसँग चाहिँ हिरो बन्नुपर्ने, कहिले राम्रोसँग लाउनु नजान्ने यताउति पुरा त्यहाँनिर चाहिँ महँगो महँगो फोन र कपडा लाएर हिरो बन्नुपर्ने। अनि पैसा आयो त बुढा पठाइदियो, ऋण तिर्नु पर्यो, साहुले मलाई घाँटीमा समात्यो अठ्यायो भन्यो भने पैसा दिएकै छैन, कमाए भएकै छैन भन्यो, भरे त्यो पैसा हप्ता दिन नहुँदै दुई हप्ता नहुँदै च्याप्पै खायो उडायो, च्याप्पै खायो उडायो गर्दा 15, 14, 15, 16 वर्षसम्म 20 वर्षसम्म त्यतिको त्यतै छ, पैसा पठाएकै छैन। त्यस्ता कहानी छैन। त्यो पतिले विवाहको विधि तोडेको होइन, विवाहको अनुशासन तोडेको होइन। यहाँ पत्नीको मात्रै होइन, यहाँ पतिहरू पनि त्यस्तै छन्। त्यही भएर हब्बाको मात्रै गल्ती छैन कि यहाँ आदमहरूको पनि गल्ती छ। अदनको बगैँचाको कहानी हो कि त्यो। अदनको बगैँचामा हब्बालाई फकाएर शैतानले त खुवायो, तर चाहिँ नि बुढी गलत बाटो गयो, परमेश्वरले नखा भनेको फल खाइनिएले भनेर आफ्नो श्रीमतीलाई अनुशासनमा राख्नुको ठाउँमा मेरो श्रीमतीले विषय दिए पनि खाइदिन्छु भनेर खाइदिन् क्या त्यसले। अनि त्यहाँनिर संसारमा पापको प्रवेश भयो। पापको प्रवेश कसरी हुन्छ? जब परमेश्वरको वचनको अनुशासन भन्दा बाहिर जान्छ तब चाहिँ पापको प्रवेश हुन्छ, अशान्तिको प्रवेश हुन्छ, श्रापको प्रवेश हुन्छ। अहिले समाजमा त्यही भइराखेको छ। कडा हुनु पर्यो अब अनुशासनमा। प्रियहरू, अहिले हुन्छ नि जे गर्दा नि हुन्छ, र्याङफ्याङ मान्छेलाई खुसी पार्ने। मैले भने नि हाम्रो इमानुएल लाइट चर्चमा मान्छे आओस् भन्ने प्रकारले र खालि त्यो उत्साह, प्रेम, बलिदान, नो, राइट एन्ड रङ, यो प्रकारले नगएसम्म हामीले सुन्दर समाजको कल्पना गर्न गाह्रो हुन्छ। सुन्दर समाजको यदि हामीले कल्पना, मलाई चाहिँ के छ भने यहाँ धेरै धेरै मान्छेहरूलाई जम्मा गरेर यो त्यो गर्ने मात्रै उद्देश्य छैन, तर कस्तो हुनु पर्यो भने एकदमै ज्योतिका सन्तान, पृथ्वीका नुनहरू, अनि हेर्दाखेरि नि वाउ, हेर यिनीहरू, my God, कति चिल्ला राता पिरा छन्, कति मिलेर हिँड्छन् यी बुढाबुढी, यिनका बच्चाहरूको अनुशासन हेर, यिनीहरूको पढाइहरू हेर, ओ my God, यी श्रीमान श्रीमती हेर, आमामा कति राम्रो परिवार हुनु त यस्तो पो हुनुपर्छ, साँच्चै नै ज्योति भनेको त यो परिवारमा छ, साँच्चै नै ज्योतिका सन्तान त यहीँनिर बसेका रहेछन्। ओ my God, यिनीहरूको बोली हेर कति मिठो, यिनीहरूको व्यवहार हेर कति राम्रा सच्चा पवित्र व्यवहार छन्। हो, यस्तो हुनु पर्यो। हामी चाहिँ अनि बल्ल चाहिँ मान्छेले वाउ, प्रभु त यिनीहरूको बिचमै बास गर्नुहुँदो रहेछ, प्रभु त यिनीहरूसँगै छ भनेर हामीले प्रचार गर्नुपर्छ। प्रचार गर्नु पर्ला? प्रचार गर्नु पर्दैन। हाम्रो पछि पछि ओहिरिन्छ, हाम्रो पछि पछि मान्छे लाग्छ। तर फेरि पनि मैले त्यो पदलाई दोहोऱ्याएँ, तिमीहरूको कारणले गर्दा, तिमीहरूको कारणले गर्दा मेरो नाउँ निन्दित भएको छ, मेरो नाउँ बदनाम भएको छ। परमेश्वरले दुखी मन भएर भन्दै हुनुहुन्छ। अहिले हाम्रो व्यवहार कहाँनिर छ? म त भन्छु, सुन सुन सुन, ए छोरीहरू, छोराहरू, टिनेजरहरू, इमानुएल लाइट चर्चको टिनेजर बच्चाहरूलाई मैले भनिरहेको छु, नो अफेयर, सिधै कडामा। अनि बाबुआमाले पनि फेरि यो त एउटा हातले त ताली मात्रै हुन्छ, दुईवटा हातले मात्रै, एउटा हातले झापड हुन्छ, दुईवटा हातले ताली हुन्छ। मैले मात्रै यहाँबाट भने तपाईँले घरमा गएर फेरि लुकी लुकी मोबाइल दिने, लुकी लुकी जे पनि गर्न दिने, कहाँबाट हुन्छ त्यो? ब्यालेन्स मिल्नु पर्यो। त्यही भएर मैले कडामा भनिरहेको छु होइन, एसईई नगरेसम्म, यो अनुशासन हो, एसईई पास नगरेसम्म हाम्रो मण्डलीमा टिनेजर बच्चाहरूलाई फोन चलाउने अनुमति छैन। फोन नदिनु टिनेजरहरूलाई। फेरि पनि दोहोऱ्याएँ, एसईई पास नगरेसम्म स्मार्टफोन, अझै ल ठिक छ उनीहरूले माग्यो भने त्यो डमी टाइपको हुन्छ नि, त्यो के भन्छ अरे 1200-1300 1500 2000मा पाउने दिनुहोस्, तर 20-25 30 हजार पर्ने फोन नदिनुहोस्, नदिनुहोस्, दिँदै नदिनुहोस्। काम छैन। एकचोटि यो कोरोना सोरोना के भएको कारणले अनलाइनमा पढ्नै पर्ने कारणले कतिजनाले किनिदिनु भएको रहेछ। ठिकै छ, अब अनलाइन सकियो, फोन थुतेर कोठामा राख्नुहोस् अथवा दराजमा राखिदिनुहोस्। नयाँ छ भने नि त्यो फोनलाई लिएर तपाईँले दराजमा सुरक्षित राखिदिनुहोस्। अनि जब +1 +2मा जान्छ निकालेर त्यो फोन फेरि दिनुहोस्। अनुशासन हो यो, यो मण्डलीको अनुशासन। मैले भने त्यो वचनसँग बाँधिनु, नियमसँग बाँधिनु चाहिँ अनुशासन हो। अनि त्यो अनुशासनमा रह्यो भने अहिले मजा छैन, रिस उठ्छ होइन, मलाई फोन पनि चलाउन नदिने, मलाई यो पनि गर्नु नदिने, त्यो पनि गर्नु नदिने, अर्काको बच्चाको यो छ त्यो छ, रिस उठ्छ। अहिलेको लागि त अनुशासन त मजाको छैन, रमाइलो छैन क्यारे, रिस उठ्छ। टिनेजरहरू रिसाइसक्यो होला कतिको भएको, अहिले नै मजा छैन। तर पछि गएर, पछि गएर, पछि गएर के दिन्छ यसले? शान्ति र धार्मिकताको फल दिन्छ के बाबा आमाहरू, तपाईँको बच्चाहरू। अहिले थाहा छ, अस्तिको एउटा घटना भएको थियो, फेसबुकमा जोडेको रहेछ नि त, जुटेको रहेछ होइन, बिचरा 14-15 वर्षको बच्चाहरू होइन, त्यो लपसप गरेर त्यो ग्याङ फाइट भएर मारिएको, बुझ्दै हुनुहुन्छ? फेसबुकबाट जोडिएको रहेछ, फेसबुकमा लभ परेको रहेछ। फोन दिएन भने फेसबुकबाट लभ हुन्छ। अनि अर्को कुरा, फेसबुकको आइडी मैले कतिको देखिरहेको छु, फेसबुकको आइडी पनि चाहिँ एसएससी पास नगरेसम्म फेसबुकको आइडी नखोलाइदिनु भनेको छु मैले। नगर्नुहोस् के, यो अनुशासनको कुरो हो यो। यदि हामीले आफ्नो बच्चाहरूलाई सही तरिकाले शान्ति र धार्मिकताको फल दिने भने, मैले त्यो पनि किन भनेको +1तिर भनेको भनेदेखि कमसेकम त्यति बेला अलिकति मेच्योर हुन्छ, उनीहरूले के हेर्ने के नहेर्ने अलिकति दिमाग आइडिया त खेलाउन सक्छ भन्ने कुरो मात्रै हो। त्यसैले यी सबै अनुशासन बच्चाहरूलाई हो भनेदेखि हाम्रो मण्डलीको अनुशासन थियो। आज हामी अनुशासनको विषयमा बोल्दैछौँ। पति पत्नीलाई राम्रो किसिमले एकदम नै शान्ति र धार्मिकताको फल ल्याउने परिवार हो भनेदेखि पतिको करारमा पति हुनु पर्यो, पत्नीको करारमा पत्नी हुनु पर्यो। जति सोझो परिवारलाई, जति सोझो श्रीमानलाई किन नहोस्, क्याच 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 गराउने हुन्छ नि। बाइबलले भन्छ त्यो किचकिच गर्ने पत्नीसँग बस्नुभन्दा कौसीमा बस्नु ठिक रे, अनि उजाड स्थानमा गएर एक्लै बस्नु ठिक छ। यो कचकच गर्ने पत्नीसँग भन्दा मुख लाग्ने भन्छ नि, मुख लाग्ने धेरै ङ्याङ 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 गरिराख्ने भन्दा बरु कौसीमा एकान्तमा बस्नु ठिक, अथवा मरुभूमिमा उजाड स्थानमा जानु ठिक। यो चाहिँ तपतपे त्यो झरी हो, जहिले चाहिँ ठ्याक्क यसरी सुत्ने बेला तप तप निधारमा पानी तप्क्यो भने कस्तो हुन्छ, कस्तो टेन्सन हुन्छ होइन, हो त्यस्तै तपतपे झरी जस्तो। बाइबलमा यति व्याख्या छ, ङ्याङ ङ्याङ गर्ने कोही हुनुहुन्छ त्यस्तो? हुनुहुन्छ? अधीनमा नबस्ने, यो गर न बुढी, गर्दिनँ म, यता यता मलाई यो तरकारी पकाइदियो मलाई मनपर्छ, पकाउँदिनँ तपाईँ आफै पकाउनु, यता नजा उस्तो नगर, म जान्छु तपाईँले के गर्छ र, ले अब भयो यो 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 चप्पल यस्तोहरू किन्नुहुन्न, यस्तो कपडा लाउनुहुन्न क्या, लाउँछु अर्काले त लगाइरहेको छ म नलाउने, ले अब भयो। त्यो भने अधीनमा बस्या भयो त, त्यो अधीनै भएन। त्यो वचनको व्यवस्था, त्यो अनुशासन, विवाहको अनुशासन त्यही त हो। अनि जति सोझो भए पनि पहिलो चाहिँ त्यो सोझो चाहिँ कि इम्ब्यारेस भएर डिप्रेसन भएर लोलाउन थाल्छ।
बिचरा सोझो बुढो के हार्ने, यो झम्टिन्छ बरु, योभन्दा बरु कुनामा बस्नु जे गरेर छोडिदियो, त्यस्तो हुन्छ। अनि अलिकति सोझो पाराको लाटो रिस उठ्यो भन्ने दिन्छ, फेरि ड्याम कि ड्याम दिन्छ। अनि त्यहाँनिर फेरि विवाहको करार जाँदैन। त्यही भएर अधीनमा बस्नु, अधीनमा बस्नु। जति नै सोझो होस्, नराम्रो होस्, च्याप्टे न्याप्टे डल्ले जस्तै होस्, श्रीमान हो, शिरमान, शिरको मान रेस्पेक्ट गर्नु, उनको अधीनमा बस्नु, उनले भनेको अर्ती बुद्धिमा हिँड्नु, that's it. त्यो हो परमेश्वरको अनुशासन र विवाहको अनुशासन। ओके, अनि अब पतिहरूको पालो त्यही हो, जस्तै भने प्रेम गर्नु, आफैलाई जस्तै वास्ता गर्नु, फिक्री गर्नु, माया गर्नु। My God, आफ्नोलाई विश्व सुन्दरी देख्नुपर्छ कि अरूतिर विश्व सुन्दरी देख्ने होइन? आफ्नोलाई राम्रो देख्नुपर्छ, आफ्नोलाई सुन्दर देख्नुपर्छ, हुने एकदम राम्रो चिल्लापिरा देख्नुपर्छ। अनि जस्तो यदि नराम्रै छ, यस्तै खालको छ भने पनि जबरजस्ती त्यो बोल्ट नोट बोल्ट मिलाएर हुन्छ कि चिमाटेर हुन्छ कि जसरी पनि आफू बराबर ल्याउनै पर्यो। यही हो मेरो, यसलाई बनाएर छोड्छ, ए यो चाहिँ मेरो मिलेन, किक आउट, गेट आउट, अर्को ल्याए, ए यो पनि मिलेन, किक आउट, अर्को ल्याए, यो पनि मिलेन, कतिचोटि ल्याउने, फेरेको छ फेरेको छ। किनभने मैले घरिघरि भनेको छु, स्वर्गदूत कोही पनि हुँदैन के, 100मा 100% कोही राम्रो हुँदैन। एकदम पुरा छ नि नङ्ग्रा मासु जस्तो, ओहो मेरो त यो ढुकढुकी नै हो, तेरो चाहिँ हातबाट त म विष पनि पिइदिन्छु भनेर बिहे गरे पनि लास्टमा ल्याएपछि 1-2 महिना 3 महिनापछि ओरिजिनल अनुहार देख्छ कि मेकअप उठ्छ। मेकअप जान थालेपछि, मेकअप भनेको त्यो आर्टिफिसियल मेकअप होइन के, वास्तविक त्यो भावनात्मक मेकअप हुन्छ नि, ती सबै बोलीहरू चेन्ज हुन्छ क्या, बोलीहरू परिवर्तन हुन्छ। ए यो त यस्तो रहेछ, अरे यो त उस्तो रहेछ, यो त उस्तो रहेछ, यो त उस्तो रहेछ, हो। अनि सपनाबाट बिउजा तै पनि के गर्ने, बनाउँदै लानु पर्यो, घिसाउँदै लानु पर्यो, मिलाउँदै लानु पर्यो, अनि आफ्नो लेभलमा ठक्क ल्याउनु पर्यो, अनि एकदम वास्ता र फिक्रीसँग डोर्याउन सक्नु पर्यो। आमेन। विवाहको अनुशासन, बच्चाको अनुशासन, मण्डलीको अनुशासन, परमेश्वरको वचनको शिक्षाको अनुशासन। अनि हेर्नु होला शैतानले त्यो घरमा कसरी हात हाल्ने आँट गर्ला। आमेन। दशांश र भेटीमा अनुशासन, यी अनुशासनहरूमा जानुहोस् अनि आशिष र उत्साहमा रमाउनुहोस्। आमेन। यही वचनलाई तपाईँहरूको बीचमा उत्साहको साथ छोड्दै आउनुहोस्, हामी प्रार्थना गरौँ र मनमा नै कल्पना गरौँ, अनुशासनमा रहौँ, अनुशासनमा रहौँ, वचनको अनुशासनमा, परमेश्वरको वचनको अनुशासनमा, विवाहको अनुशासनमा, दशांश भेटीको अनुशासनमा, बुवा आमाको अनुशासनमा, पति पत्नीको अनुशासनमा, समाजको अनुशासनमा, देशको अनुशासनमा, परमेश्वरको वचन र परमेश्वरको निर्देशन र आज्ञाको अनुशासनमा बसौँ। किनभने वर्तमानको अनुशासन मजाको हुँदैन, बडो कष्ट र सङ्घर्षपूर्ण हुन्छ, तर अन्तमा त्यसले नतिजा चाहिँ शान्ति र धार्मिकताको फल ल्याउँछ, इनाम ल्याउँछ। हाम्रो कारणले कति नामहरू, कति प्रभु येशूको नाम र गवाईहरू निन्दित भएको छ, बदनाम भएको छ भने हामी आफ्नो गवाईहरूलाई करेक्सन गरौँ, हामी आफ्नो व्यवहारहरूलाई सुधारौँ, हामी आफ्नो सबै चालचलनहरूलाई ठिक परमेश्वरको वचनको तरिकाले ठिक मार्गमा सोझ्याउँ, अनुशासनको बाटोमा हिँडौँ। किनभने फेरि पनि म दोहोऱ्याउँछु, वर्तमानको अनुशासन मजाको चाहिँ हुँदैन, रमाइलो हुँदैन, दुःख र सङ्घर्षको हुन्छ, तर अन्तमा त्यसले धार्मिकता र शान्तिको फल ल्याउँछ, जीवनको फल ल्याउँछ, मिलानको फल ल्याउँछ, आशिष र प्रशस्तताको फल ल्याउँछ। प्रियहरू, मनन गर्नुहोस्, कहाँनिर मेरो अनुशासन चुकेको छ? यदि कोही दशांश भेटीको अनुशासनमा चुक्नु भएको छ भने निर्णय गरेर जान्नुहोस्, अबदेखि म प्रभुको अनुशासन, म इमान्दार हुन्छु, अझै म जति धनी छु अझै बढी धनी, आर्थिक रूपमा, आत्मिक रूपमा, भौतिक रूपमा पनि धनी हुनुको लागि परमेश्वरको वचन दशांश भेटीको अनुशासनमा रहन्छु भन्नुहोस्। कतिजना श्रीमान श्रीमतीहरूमा अझै पनि कटपेट मिलेको छैन भने कहाँनिर श्रीमती झुक्नुपर्ने, कहाँनिर श्रीमान झुक्नुपर्ने, कसले कसको करार तोडेको छ, पतिले पतिको तर्फबाटको विवाहको अनुशासनको करार तोडेको छ कि पत्नीले आफ्नो अनुशासनको करार तोड्नु भएको छ, विचार गर्नुहोस्। र बच्चाहरू, तपाईँहरूलाई फेरि पनि मेरो उत्साह, टिनेजरहरू 9, 10, 11, 9, 10 मा पढ्ने बच्चाहरू, अहिले नै मोबाइलमा झुन्डेर अहिले नै लभसप गरेर आफ्नो समय जिन्दगी बर्बाद नगर्नुहोस्। तर बाउआमाको अनुशासनमा बस्नुहोस्, मण्डलीको अनुशासनमा बस्नुहोस्। अहिले तिमीहरूको लागि यो राइट टाइम होइन। राइट टाइम बल्ल आउँछ तपाईँको, जब त्यो अनुशासनलाई पालन गर्छ। एक दिन तपाईँ बच्चाहरू, टिनेजरहरू निराशमा नजिउनु परोस्। आफूसँगै पढेका मान्छेहरू, आफूसँगै पढेका साथीहरू अफिसर लेभलमा पुग्ला, ठुलो ठुलो चिल्ला गाडी र ठुल्ठुला घरहरू, ठुल्ठुला आशिषमा अगाडि बढ्ला। तर आफूसँगै पढेका तिमीहरू चाहिँ हलो जोत्ने अथवा कतै प्लेट सफा गर्ने। यदि अहिलेको रमाइलो हेऱ्यो भनेदेखि पछि तिमीहरूले निराश हुनुपर्छ, रुनुपर्छ। विवाहको लागि नै नआत्तिने, लभसपको चक्करमा नबस, राम्रो पढ्ने, राम्रोसँग त्यो बाउआमाको अनुशासन र मण्डलीको अनुशासनमा आफ्नो लक्ष्य र भविष्यमा बढी फोकस हुने प्रार्थना। किनभने यी भनेका अहिले अल्झ्याउने, भविष्यमा प्रगतिमा अल्झ्याउने बाटाहरू हो। यस्ता कुरोमा नअल्झिनु, यो संसारिक रङ्गमञ्चीय दुनियाँमा नअल्झिनुहोस्, अनुशासनमा बस्नुहोस्। पास्टर अगुवाहरू, तपाईँहरू पनि अनुशासनमा बस्नु जरुरी छ। पास्टर अगुवाहरू पनि आफ्नो जिम्मेवारीको सम्मान गर्न सिक्नुहोस्, भेडाहरूको वास्ता गर्न सिक्नुहोस्। कहाँ कहाँ चहारेर भौतारेर हिँड्दैछ, भेडाहरू अलपत्र छोडेछन् अनि एउटा झोला बोकेर चारैतिर कहाँ के पाउला भनेर विभिन्न रिपोर्टहरू बनाएर सपोर्टहरू पैसाको पछि नकुद्नुहोस्। तपाईँ पनि परमेश्वरले तपाईँलाई दिनुभएको बगाललाई जिम्मा लिने अनुशासनमा बस्नुहोस्। चाहे तपाईँ दुर्गम ठाउँमा होस्, चाहे सबल ठाउँमा होस्, तपाईँको जिम्मामा रहेको बगाललाई हेर्ने कर्तव्य तपाईँको हो, नछोड्नुहोस्। बगाललाई एकातिर राखेर आफ्नो स्वार्थको झोला बोकेर जताततै नकुद्नुहोस्। परमेश्वरको अनुशासनमा बस्नुहोस्। र त्यस्तो गर्दा तपाईँलाई अहिले गाह्रो हुन सक्छ, तर एक दिन त्यो बगालहरूले तपाईँलाई यति शान्ति र धार्मिकताको फल दिनेछ, आर्थिक रूपमा, भौतिक रूपमा, मान सम्मानको रूपमा र आत्मिक रूपमा तपाईँले इनाम पाउनुहुनेछ। पास्टर अगुवाहरू, सबैको लागि अनुशासन, परमेश्वरको वचनको अनुशासनमा। यो हाम्रो फाइदाको लागि परमेश्वरले हाम्रो बीचमा यो वचन आज ल्याउनु भएको छ। मेरो मुखाग्रबाट, मुखारबिन्दुबाट परमेश्वरको आवाज हो यो। यो मेरो लागि पनि हो, यो मेरो लागि पनि हो, यो मेरो लागि पनि, आफ्नै लागि, सुन्ने सुनाउने दुवैको लागि पनि हो। यस प्रभु, धन्यवाद, तपाईँको सबै वचनमा हामी रह्यौँ। अनुशासनलाई हामी पालन गर्नेछौँ सबैले, नतमस्तक भएर, एक चित्त र हित भएर हामी यसलाई पालन गर्नेछौँ। हे पवित्र आत्मा, हामीलाई सहायता गर्नुहोस्। धन्यवाद, महिमा प्रशंसा तपाईँलाई आजको वचनको लागि, येशू ख्रीष्टको नाउँमा, आमेन।